नमस्कार साथीहरू, जापान आउँदै हुनुहुन्छ अथवा विदेश आउँदै हुनुहुन्छ, यो गल्ती चाहिँ नगर्नुहोस् है साथीहरू। पछिल्लो पटक जापान आउनेको लहर चलेको छ। जापानमा विशेष त विद्यार्थी तथा कामदार भिजामा आउनेहरू धेरै छन्। सो भिजामा आउँदा 10 देखि 15 लाख पैसा खर्च धेरैले गर्छन्। विद्यार्थी भिजामा स्कुलको फिस अनिवार्य भए पनि तर कामदार भिजामा चाहिँ रोजगारदाता र नेपाल वा जापानको सम्पर्ककर्ता राम्रो पर्यो भने खर्च कम हुन सक्छ। अर्थात् नेपालको मेन पावर व्यवसाय हुनसक्छ, कन्सल्टेन्सी हुनसक्छ, जापानको कुनै आफन्त साथीभाइ हुनसक्छ है। त्यस्तै विश्व अन्य देश र जापानमा आउँदा धेरै जसोले लाखौँ लाखौँ नेपालमा किनमेल गर्ने गरेको मैले पाएको छु। सो अनुसार म पनि जापान आउँदा धन्नै 1 लाख नपुगको सरसामान किन्न पुगेँ। अझ भन्नुपर्दा यहाँ धेरै भाइबहिनीहरू 2 लाख माथिको ऋणै गरेर भए पनि नेपालमा सामान किनमेल गरेर आएको देखेको छु। तर यो सबै अनावश्यक जस्तो लाग्छ है मलाई चाहिँ, रहेछ पनि म यहाँ आएर बुझ्दाखेरि। ऋण गरेर विदेश आउने तर आफूलाई सोख लागेको अति धेरै अनावश्यक सामानहरू नेपालबाट बोक्न चाहिँ आवश्यक छैन जस्तो लाग्छ। विशेष त जापानमा सामान महँगो हुन्छ भनेर नेपालबाटै सामान ल्याउन आवश्यक छ जस्तो चाहिँ मलाई लागेन, किनकि यहाँका नर्मल मार्ट तथा मलहरूमा पनि नेपालमा जतिकै मूल्यमा ठिकैको सरसामानहरू पाउँदो रहेछ। त्यसैले नेपालबाट आउँदा ऋण गरेर महँगो सामानहरू धेरै किनेर ल्याउनुभन्दा जापान आएपछि आफूलाई मनपर्ने र सस्तो राम्रो सामानहरू तलब बुझेपछि किन्न सकिन्छ। त्यसैले अरूको लडमा लागेर धेरै सामान किनमेल गरेर आउनुभन्दा नगरेर आउनु भन्छु है म चाहिँ।
ल आउनु साथीहरू, एकदम सस्तो।
जापानमा।
कपडा जति बिगारिदिए भनेर उ रिसाइ छ, यो रेडी गर अरू फेरि।